ल अस्ति मात्रै बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले भनिन् जेनजीको वास्तविक लिडर को हो मलाई पनि थाहा छैन। ल हेर्नुहोस् है, यो कुरा चाहिँ क्लियर भनिन्, सत्य भनिन्, किनभने साँच्चै यो जेनजीले बनाएको सरकार पनि होइन, त्यही भएर उनलाई जेनजीको वास्तविक लिडर को हो, जेनजी को हो भन्ने कुरा उनलाई थाहा छैन। र अहिले म लिडर, म लिडर, म लिडर भनेर पनि यहाँ धेरै उफ्रिराखेका छन्, धेरै गइराखेका छन्। असली लिडर, वास्तविक लिडर, सत्य लिडर हो चाहिँ को भन्ने कुरा यति बेला अन्यलकै बीचमा अस्ति बसेको सर्वदलीय बैठकमा चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले क्लियर भनिसकिन् जेनजीको वास्तविक लिडर को हो मलाई पनि थाहा छैन। अब उनलाई त यो कुरा क्लियर भनिन् कि यो सरकार पनि जेनजीले बनाएको होइन, यो त विदेशीले बनाएको सरकार हो, होइन, पुरै विदेशीको इसारामा चलेको सरकार, एनजिओ आइएनजिओहरूले, विदेशी फाउन्डेसनहरूले बनाइदिएको सरकार हो। त्यही भएर उनले चिन्न बाध्यता पनि छैन, जरुरी पनि छैन, किन चिनिराख्नु पर्यो र? न उनलाई यिनको योगदान, न यिनको कुनै त्याग तपस्या जेनजीहरूको हो कि होइन, किनभने उनलाई त अर्कैले मन्त्री बनाइदिएको छ। जसरी पनि उनी मन्त्री बन्ने थिइन्, मन्त्री बनिन्, प्रधानमन्त्री उनले आफू प्रधानमन्त्री बनिन्, सबैलाई मन्त्री बनाइन्, उनकै हातमा छ। अब उनले असली जेनजी चिन्न पनि जरुरी छैन र उनलाई अहिले सबै म जेनजी हो भन्दाखेरि उनको टाउको दुख्यो होला, त्यही भएर उनले असली जेनजी को हो, वास्तविक जेनजी को हो मलाई पनि थाहा छैन भनेर प्रष्टै भनिदिइसकेकी छन् है। ल अब यी सबै म जेनजी, म जेनजी भनेर उफ्रेका छन् होइन, गोली खाने खाइसके, हस्पिटलमा घाइतेहरू छटपटाइराखेका छन्। तर अहिले त्यति बेला कहाँ लुकेका थिए यिनीहरू? खासमा जो जेनजी आन्दोलन भइरहेको थियो त्यति बेला लुकेर बसेकाहरू अहिले एकाएक आएर चाहिँ म जेनजी, म जेनजी, म जेनजी भनेर हातमा एउटा कालो डायरी बोकेर हिँडिराखेका छन्। अहिलेको जेनजी आन्दोलनलाई पुरै हाइज्याक गरेर आफ्नो कब्जामा लिएर अब आफूहरू यो जेनजीको फाइदा चाहिँ आफूहरू लिन खोजिरहेका छन् है।